ल सो साथीहरू खामरीमा नमस्ते, good morning, welcome back to my YouTube channel NRD Vlogs 19 मा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आजको भ्लग त मैले यहाँ पोखरेबुङ बस्ती 2 नम्बरबाट यहाँ अनमहरूको घरबाट स्टार्ट गरिरहेको छु। अनि अनम खामरीमा गुड मर्निङ।
खाम्रे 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 खाम्रे।
अनि खै बहिनीहरू त भागी त हालेछ, कता जानु अनम अनि म छ है अहिले घरमा। बहिनीहरू त भागिहालेछ, भिडियो स्टार्ट गरेर त कता गयो।
ए म त काम गर्दैछ, म चाहिँ काम गर्दैछ।
अनि यता अनम हुनुहुन्छ,
अब बिहानको मर्निङ वक हुँदैछ। यी लुगा फागा पनि चेन्ज हो, लुगा फागा पनि चेन्ज।
अनम कोटी
के अरे यो बुटहरू यो हो, यो बाहिर देशबाट ल्याएको हो।
हजुर हजुर
अब चाहिँ कुरै छैन, अब एकछिन काम गर्नुपर्छ हो।
हजुर,
मेरो पनि छ नि त यहाँनिर के अरे भाइ बहिनीहरू छ नि त,
भाइ बहिनीहरू छ है।
कपालहरू लथालिङ्गै भइरहेको छ है।
हजुर
तपाईँलाई धेरै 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 धन्यवाद। बिहानै तपाईँहरूसँग अब भेट्ने मौका पाउने रहेछ हो।
हजुर
त्यसले गर्दाखेरि है आजको दिनहरू चाहिँ राम्रो होस् होइन, सबैको राम्रो होस्, मेरो पनि राम्रो होस्, युट्युबरको पनि राम्रो होस्, युट्युबरको पनि राम्रो होस्, सबै राम्रो होस्।
हजुर हजुर हजुर, आफ्नो पनि राम्रो हुनु पर्यो है, आफ्नो पनि राम्रो होस्, सबैको राम्रो होस्। अनि आजङले त भित्र उयो के अरे मामहरू पकाउनु हुँदैछ।
भात पाक्दैछ, रो पाक्दैछ हो।
हजुर हजुर, अनि अहिले एकछिनबाट चाहिँ यहाँको उयसहरू देखाइदिउँला तपाईँहरूलाई होइन, यहाँको नजाराहरू कस्तो हुन्छ के हुन्छ त्यो सबै नै देखाइहाल्ने छु।
त्यसले गर्दाखेरि अब
र त अहिले भर्खर म पनि नुहाइधुवाइ गरेर चियासिया खाएर त बसेको छु। ल अहिले एकछिनबाट भेट्नुपर्छ है त। ल अब यहाँ तलतिर जाउँ भनेको अनमहरूकोतिर है। अब तपाईँहरूले बुझ्दैन होला अनम भनेको त होइन, अनम भनेको त दाजु हो। अनि यहाँ तलतिर जाउँ भनेको तपाईँहरूलाई नै एकपल्ट देखाइन्छु ल। यताको यस्तो मजा छ यहाँ तल गाउँ सबै रङहरू मात्रै छ, लेप्चाहरू मात्रै है। यो पारी त फार्मको जङ्गल हो। अनि यो पारिपट्टि पुलुङदुङहरू पनि यतै पर्छ। खरसाङ त यो पारिपट्टि पर्यो पुरा। अन्त लागौँ त ओह्रालो एकछिन चाहिँ घुम्नु परेन, गाउँमा आएपछि नघुम्ने हुँदैन, त्यही हो। ओह्रालो लागौँ त सुधु सुधु आइ गाउँहरू आइपुगेपछि त घुम्नै पर्छ, नघुमिकन हुँदैन हो। अनि हाम्रो गाउँ त यस्तो सुन्दर जग्गा छ, यस्तो मजाको जग्गा छ। अब यस्तो जग्गामा बस्नु पाउँदा हामीलाई खुसी नै लाग्छ हो। अनि यहाँनिर पनि घरहरू बनाउनै रहेछ, यहाँनिर पनि यहाँ पे भी घर बना रहे है भाई साहब। ये मेरा दिदी का घर खमरीमा ठिकै छ।
हजुर ठिकै छ। कहिले आउनुभएको?
म हिजो बेलुका आइपुगेँ,
ए
घाम तापेको
हजुर, अब कहाँ छ टुर तपाईँको?
मेरो नेपालको।
नेपालको? ए
बस्दै गरौँ ल एकछिन, म तिमीहरूलाई तल अनुमालाई भेटिकन आउँछु।
हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
अन्त यो त हाम्रो कुजु भन्छ नि ल, उयो चाहिँ भोक लात हान्छ के भयो के भयो यहाँनिर त म आएको थिएँ नि त तल पेम्बा अनमहरूकोमा। अन्त त बाटोमा चाहिँ नि यस्तो मजाले उहाँले स्याहार्नु भएको छ कि यो चाहिँ हाम्रो यहाँ चाहिँ सानो अनमको घर हो नि त यो चाहिँ होइन। यहाँ चाहिँ अब यहाँ त सानो अनमको घर हो। अनि म चाहिँ यहाँ आएको थिएँ। अनि आएको देख लो, आप भी देख लीजिएगा यहाँ पे कहाँ पे घुस रहा हूँ मैं। देख लो ये अर्केट है, देखो बाप रे बाप, लेप्चा अर्केट हाउस इतना सुंदर बनाया है ना, देखो तो बाप रे। ये अर्केट का प्राइस तो बहुत महंगा रहता है, तो देख लो बाप रे बाप। यो त नि हाम्रो अनमले रोप्नु भएको नि त कि, यस्तो मजाले रोप्नु भएको छ बाप रे बाप। अर्केट यस्तो मजाले फुल त यति मजाले स्याहार्नुहुन्छ कि उहाँले त। अन्त हेर्नु न यस्तो मजाले फुलाएको छ। अन्त अर्केटलाई त अन्त हेरिहाल्नु न, यत्रो ठुलो अर्केट उयो गरिराख्नु भएको थियो, पुरा स्याहार्नुहुन्छ कि अर्केटहरू चाहिँ, खुसी लाग्यो। पर त अझै हेर्नुहोस् नि, थरी थरीको फुलाइराख्नु भएको छ नि, पुरा स्याहार्नुहुन्छ नि। यहाँ बोर्डमा त के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरूले पढ्नु होला। अब आफू त जिरो ब्यालेन्स होला। हेरेँ प्रोजेक्ट बाई वेस्ट बेङ्गाल। ए यहाँ हो, उहाँ स्याहार्नु हुने त ऊ पर दाउरा काट्नु हुँदैछ, दाउरा काट्नु हुँदैछ उहाँले त पुरा फुलहरू स्याहार्नुहुन्छ नि त।
ए अनाम तपाईँले उयो गर्नुभएको है, पुरा तपाईँले बनाउनु भएको? अन्त अर्को त सानोदेखि फुलाउनु भएको छैन,
योपालि नयाँ सुरु चाहिँ हुँदैछ, सुरु स्टार्टिङ योपालि
सुरु हुँदैछ है। ए यस्तो मजाले फुलिरहेको रहेछ कि अर्किड त।
नयाँ भेराइटी क्या,
हजुर अन्त
नयाँ भेराइटी। अब सबै नयाँ छ है, पुरानो छैन हाम्रोमा अहिले,
ए नयाँ मात्र।
सब नयाँ हो,
ए
एकदम नयाँ सुरुवात हुँदैछ।
त्यही त, पहिल्यैदेखिको नै स्याहार्नुहुन्थ्यो तपाईँले त अर्किडलाई त।
भयो, बहुत टाइम भयो।
अनामले त फुलहरू साह्रो मजाले स्याहार्नुहुन्छ।
फुल मात्रै मन पराउँछु नि, अरू के मन पराउनु।
त्यही त, कुखुराको खोर हेरिहाल्नु, यसरी कुखुरा पाल्छ हाम्रो गाउँ बस्तीतिर, त्यही हो। यसरी त मुर्गी इधर, मुर्गी इधर।
ऐसे पाल्ता है सेफ्टी के लिए।
मजाले उयो गर्नुभएको रहेछ फुल चाहिँ। ल अब एकछिन अब घरतिर गएर मामा पनि खाएर त्यहाँबाट एकछिन बजार जानुपर्ने हुनेछ, त्यहाँबाट बजार गएर आउनुपर्ने छ, अलिक काम छ बजारमा गएर। त्यही हो। अनामहरूकोबाट फर्केको उकालो अर्किड बारी पनि हेरिहाल्नु भयो होला तपाईँले। अनामसँग निकै देर निकै लामोसँगले बात गरेर त अब त निक्लेको म उकालोतिर, मामा पनि खाने बेला भइसकेको छ। अन्त अनामहरूले खानाहरू खानुभयो? ए हुन्छ हुन्छ, अहिले आउँछु। सबै उयो गरिसकेर उकालो हिँडेको अहिले त म, किनभने खाना खाएर त बजार जानुपर्ने हुन्छ, त्यो कारणले गर्दा त उकालो त यसरी हिँड्नुपर्छ, सेँडी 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 टपमा पुग्नु पऱ्यो नि त हो। त्यही कारणले गर्दा उकालो कुदौँ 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 कुदौँ, अनि ढिलो भइसक्यो, जाडो भयो। पनि खाइसकेको छौँ होइन। अब त हामी एकछिन माथि पोख्रेबुङ बजार निक्लिने काम छ, त्यहाँनिर निक्लिनु पर्ने छ र त्यहाँनिर एउटा दुईवटा जस्तो काम गरेर चाहिँ त्यहाँबाट फेरि रिटर्न हुनेछु। अनि यहाँनिर अब जाडो हुनु थाल्यो क्या, पुरा जाडो हुनु थाल्यो, चिसो बढी बढी थालिहाल्यो त नि, कस्तो हालत भइरहेछ। अनि तपाईँहरूलाई नि यहाँ पोख्रेबुङ हाम्रो यहाँ बस्तीबाट देखिने नजारा त यस्तो छ है, यहाँबाट त हेरिहाल्नु होला तपाईँहरूले। सात जङ्गलै जङ्गल जङ्गलै जङ्गलले त त्यही हो, यस्तो छ है, यस्तो। अन्त घरमा त मम्मी त छैन रहेछ, मम्मी नहीं है अभी, मम्मी बाहर गया है, अभी दीदी के पास गया है, तो इसीलिए मैं इधर हूँ। तो मम्मी से भी मिलने का था, अभी मम्मी को नहीं मिल पाऊंगा क्योंकि मैं होने वाला हूँ, तो इसीलिए अभी मैं भैया के साथ में हूँ इधर घर पे। तो अभी खाना वाना खा लिया, पेट फुला लिया, अभी घूमने जाने का है, थोड़ा देर बाजार में काम है, तो इसीलिए जा रहा हूँ है। अब एकैचोटि बजारमा गएर भेटौँ नत्र अहिले बाटोमा के हुँदो रहेछ कसो हुँदो रहेछ त्यति बेला भेटौँ न है त ल। म र अनम त नि अब एकछिन बजार जाँदै थिएँ कि आउँदा आउँदै यहाँ माथि नि दादाहरूकोमा मजाको सुगा देखेँ कि, यहाँ हेर्नु ल। ए के खाएको? हजुर ल्याएको छु दादा। हजुर साइकल अहिले होइन, यहाँ अनमसँग जाउँ भने नि। हजुर यहाँ दादाहरूको दोकान छ होइन, यहाँनिर त आएको थियो, अब हामी त जान्ने हो। यहाँ पप्पी हेरिहाल्यो तिनवटा, ए पप्पी चारवटा पाँचवटा रहेछ यहाँ हो। कहाँ गएको तिमीहरू चाहिँ? कहाँ गएको? सुगा। ए पुप्पु किट्टु किट्टु हरियो। अहिले त हामी पोख्रेबुङमा आइपुगेको छौँ, म र अनम त। अनि अनमले त गाडी बनाउनु हुन्छ अरे नि त, अनि त्यही कारणले गर्दा यहाँनिर आएको चाहिँ अनि गाडी त यो बनाउनु हुने अरे अनमले। यसको के भने स्ट्रिङको के भन्दै थियो, पुरा आवाज आउँदैछ यसको। म त यस्तो उयो जस्तो लागेको थियो, अब के गएको छ नि। अन्त बनाइकन त निक्लिनु पर्ने, पुरा जाडो रहेछ झन् पोख्रेबुङ बजारमा त। म तल बस्तीमा भन्दा ज्यादा जाडो। अनि अनम त बनाउनु हुन्छ, के गर्नुहुन्छ, कति टाइम लाग्छ पनि। अब एकछिन बस्छु, त्यहाँनिर बनाइसके त फर्किनु पऱ्यो भनेको। अनम त यहाँ जाडोमा कक्रेर बस्नु, म त यता यहाँनिर बनाउनु हुने अरे अनमले त, त्यही भएर चाहिँ फर्की पनि हाल्नुपर्ने, बनाइसके त फर्किने हो। ल त अहिले चाहिँ के भने हामीले गाडी पनि बनाइसकिहाल्यौँ नि।
गाडी पनि रेडी भइहाल्यो। अब त निक्लिने बेला हुन्छ, किनभने जाडो पुरा भइसकेको छ। यत्तेरिका जाडोले थरै थरै बनाइरहेको छ, त्यो भएर त अब निक्लिनु पर्ने हुन्छ। अनि हामीले त यहाँ त्यो तल्लोपट्टिको त्यो चक्काको भाइजर उयो भइरहेको छ नि त, त्यो उयो गर्नु हुँदैछ, बनाउनु हुँदैछ। अब त निक्लिनु पर्यो भनेको जाडो जाडो छ। त्यो पोख्रेबुङ बजार त यस्तो छ सानोभरि, यहाँ त सट्टै घुमेर पर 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 परसम्म छ कि। त्यतै हेरौँ अब त्यहीँ निक्लिनु पर्यो ल त फटाफट गरेर। ल त साथीहरू बजार गएर पनि आयो भयो, बजारबाट सामान पनि ल्याइयो। अब त घरमा इन भइसकेकै हामी त हो। आथु चाहिँ जाडो, अनि पनि पछि पछि आउनु हुँदैछ, जाडो पुरा छ त्यो अझै।
जाडो जाडो भयो जाडो। फेरि फोन गरेको थियो त है, ऊ यहाँ गाडीमा थियो नि त हामी।
अब चाहिँ घरभित्र पस्नु
भातले भरे पकाउनु न।
यहाँनिर अब त घरबाट आइपुग्यो।
हो।
ल त एकछिनबाट अब जाडो।